राष्ट्रिय प्रजातन्त्र पार्टीले काँग्रेस—एमाले सत्ता सहकार्य सकारात्मक भए पनि पछिल्ला दिनका घटनाक्रम अस्वाभाविक रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले पछिल्ला दिनमा विकसित हुँदै आएका घटनाक्रमहरूले आशंका गर्नुपर्ने प्रशस्त ठाउँ दिएको टिप्पणी गर्नुभएको हो। काँग्रेस—एमाले सहकार्य प्रारम्भिक रूपमा सकारात्मक माने पनि पछिल्ला घटनाक्रमलाई होसियारीपूर्वक हेरिरहेको उल्लेख गर्दै उहाँले दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाउनु अस्वाभाविक भएको बताउनुभयो। संविधान संशोधनका लागि भनिए पनि पछिल्ला गतिविधिहरूले आशंका गर्ने धेरै ठाउँ देखिएको बताउनुभयो। उहाँले राप्रपाले सरकारका काम कारबाही हेरेर आगामी दिनमा थप निर्णय लिने बताउनुभयो।
सरकारले यसलाई प्राथमिकतामा राखेर साँच्ची नै संविधान संशोधनको बाटो खुला गर्छ र संविधान संशोधनको प्रक्रियाहरू अगाडि बढ्छन् भने हामी जुनसुकै बेला पनि यो सरकारलाई निशर्त समर्थन गर्न सक्छौँ। तर अब होइन, यो अहिले जे ढङ्गले अगाडि बढिराखेको छ त्यही अवस्थामा भन्ने हो भने तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सरकारलाई विश्वासको मत दिँदैन।
अध्यक्ष लिङदेनले दुई ठूला दलहरूबीच संविधान संशोधनको सिडी बनाएर वा संविधान संशोधनको खोल ओढेर सत्ता सहकार्यका लागि मात्रै मिलेको आशंका बढेको बताउनुभयो। उहाँले संविधान संशोधनको विषय दुई दलकै प्राथमिकतामा नपरेको बताउनुभयो। दुई दलीय व्यवस्थातर्फ लैजाने सङ्केतप्रति सचेत हुनुपर्ने लिङदेनको भनाइ छ। संविधान संशोधनको विषयमा जोड दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले निशर्त समर्थन गर्ने उहाँले बताउनुभयो।